कांग्रेस विभाजन हुने सम्भावना चाहिँ कति छ?
होइन, मुलुक नै विभाजनको चाहिँ अवस्थामा पुगिसकेको छ। कांग्रेस विभाजन हुँदाखेरि किन टाउको दुखाउने? हुन्छ नि, हिजो पनि भएकै हो।
तपाईलाई त खुसी होला त, हाइसन्चो।
होइन, मलाई त वनमा बेल पाएको न हर्ष न विस्मत के। माधव नेपाललाई हराएपछि रातारात चाहिँ तपाईँको चाहिँ लोकप्रियताको शिखरमा चढेका थिए नि झको सुवेदी, कहाँ छन् अहिले?
हो,
केपी शर्मा ओलीलाई झापा 64मा हराए होइन, विश्वदीप लिङ्गदेन कहाँ छन् अहिले उनी? त्यसो भए उनीहरूले यो सस्तो लोकप्रियता, पपुलिजमवाद भन्छ कि यसलाई।
अब अहिले कांग्रेसको विशेष महाधिवेशन होइन, कांग्रेस फुट्न लाग्यो, अब चाहिँ गगन थापा सभापति हुन लागे भन्ने हल्ला व्यापक छ। के हुन लागेको छ कांग्रेसभित्रको कुरो, तपाईँले बुझेको कुरो के हो?
विशेष पक्षधरहरूले भनेअनुसार करिब करिब 56% कुरा आएको छ होइन, केहीले नाम फिर्ता लिए भन्ने कुरो पनि छ र साथसाथै केही थपिएका पनि छन्। र मलाई जहाँसम्म लाग्छ करिब करिब 63% महाधिवेशन प्रतिनिधिहरू विशेष पक्षधरमा खुल्ने सम्भावना चाहिँ देखियो। र यसलाई
63% शेरबहादुर देउवाको पक्षमा अर्थात् संस्थापनमा खालि 37% मात्रै बाँकी,
त्यो सङ्ख्या अझ बढ्ने सम्भावना पनि छ। 37 काठमा 35 हुन सक्छ। यो खास चाहिँ कस्तो भन्दाखेरि देउबा भन्दा पनि विशेष गरी त्यो कारण अर्कै छ। जस्तो देउबा पत्नी आरजु जुन छ नि, उहाँको रवैयाको कारणले गर्दाखेरि पनि यो किसिमको चाहिँ बाध्यात्मक परिस्थिति चाहिँ सिर्जना भएको भन्ने कुरा पनि छ कांग्रेस पार्टीभित्र।
हो, होइन, आरजु म्यामले के गर्नुभयो त्यस्तो?
के चाहिँ गर्नु भएन भन्ने कुरो आयो कि जस्तो तपाईँको चाहिँ सामान्य चाहिँ पालिकाको चाहिँ प्रमुखलाई टिकट दिँदादेखि होइन, सांसद बन्ने, मन्त्री बनाउने आदि इत्यादि वडाध्यक्षसम्ममा पनि उहाँको चाहिँ होइन गिद्धे नजर भयो भन्ने कुरो आयो कि त्यसले गर्दाखेरि चाहिँ असन्तुष्ट पक्षहरू चाहिँ एकढिक्का हुने अवसर चाहिँ त्यो जुर्यो भन्ने कुराहरू पनि कांग्रेस पार्टीभित्र।
भनेपछि गगन अब कांग्रेसका सभापति
त्यो हुनु नै पर्ने थियो, किनभने कांग्रेस पार्टी भनेको कलकत्तामै रहँदाखेरि जस्तो अनागरिक जुन रवि लामिछानेलाई अदालतले जुन प्रमाणित गरिदियो नि अनागरिक भनेर, बीपी कोइराला पनि अनागरिक नै थिए कि।
कसरी अनागरिक? चन्द्र शमशेरको पालामा कृष्ण के अरे कोइरालाले चाहिँ त्यत्रो विद्रोह गरेर उनीहरू देश निकाला, देश
उनी विद्रोह गरे होइन, ठगेको। तपाईँहरूलाई थाहा छैन, यो भित्री पाटो अर्कै छ।
होइन, इतिहासै गलत भन्नुहुन्छ भनेदेखि त के भन्ने दिल्लीजी होइन?
होइन, तपाईँलाई प्रमाण चाहियो भनेदेखि मसँग त स्रोत र साधन छ नि त। ठेक्का लिएका थिए, त्यो ठेक्का लिएको रकम राज्यलाई बुझाउन कन्जुस्याइ गरे होइन, त्यो कारणले गर्दाखेरि राणाहरूले उनलाई गिरफ्तार गर्ने चाहिँ नि होइन, त्यो गर्छ नि, राज्यले गर्छ, त्यो स्वाभाविक हो। अनि उनी भागेर बनारस गएका हुन् र त्यहाँनिर चाहिँ कस्तो भन्दाखेरि बीपी कोइराला लाल मनोहर लोहियाद्वारा गठित चाहिँ नि तपाईँको चाहिँ यो समाजवादी दल भन्ने थियो कि बिहार प्रान्तका बीपी सचिव थिए भन्दा तपाईँले नि होइन दाइ सचिव होइन उपसचिवतिर छन् भन्नुभएको थियो।
हो, त्यो तथ्याङ्कमा त्यो छ।
नेपाली कांग्रेसका चारवटा तारा रहनुको पनि एउटा रहस्य म आज भनिदिन्छु। जति बेला कांग्रेस पार्टी चाहिँ नि अधिवेशन चल्यो कलकत्तामा होइन, त्यो अखिल भारतीय गोर्खा कांग्रेस र छुट्टै दुईटा मर्ज हुँदाखेरि गणेशमानजीहरूले चाहिँ किसुनजी नै जस्तो लाग्छ मलाई र सुन्दरा चालिसे यो यसरी चाहिँ यो हुँदैन, तिरङ्गा झन्डा हुँदैन, यो छुट्टै राख्नुपर्छ भनेर चाहिँ
भनेपछि कांग्रेसको झन्डा पनि तिरङ्गै थियो।
तिरङ्गाको मुनि अधिवेशन गरे हो नि त कलकत्तामा। अनि सुन्दरा चालिसेलाई त अपमान गरियो नि त पछि, त्यो भने हुनाले उनलाई राष्ट्रिय सभामाथि लगे होइन, किसुनजीलाई चुनाव हराउने नि काम भयो, सारा भयो। अब यो कोइरालाहरूको चाहिँ कस्तो भन्दाखेरि यो परिवारै चाहिँ काहीँ न काहीँ चाहिँ विदेशीको चाहिँ तपाईँको चाहिँ नि एजेन्ट बनेर काम गर्ने एउटा परिपाटीको चाहिँ थालनी भएको बुझिन्छ कि इतिहासमा। र त्यति बेलै पार्टी गठन गर्दाखेरि चाहिँ तपाईँको चाहिँ कस्तो भन्दाखेरि त्यो जुन विधान मस्यौदा तयार गरियो नि त, विशेष महाधिवेशनको रूपरेखा चाहिँ त्यति बेलै तयार पारिएको थियो कि। र त्यो अहिले गगनले गरे भन्दाखेरि किन आश्चर्य मान्नु होइन। गगन पनि फेरि को हो त भन्दाखेरि अमेरिकाको वेबसाइटमा गएर राम्रोसँगले हेर्नु होला, गगन थापा भनेको चाहिँ नेपालमा हाम्रो चाहिँ एउटा चाहिँ सम्पर्कको एउटा सूत्रधार हो, भनेको हाम्रो दलाल हो भनेर प्रश्न देखाएको छ। अनि बीपीले त्यो दलाली गरेर चाहिँ उनी त्यो इस्टाब्लिस हुन्छन् भने गगनले त्यो दलाली गरेर अहिले विशेष महाधिवेशन गर्नु पनि त्यो म चाहिँ अनौठो मान्दिनँ। र परराष्ट्र मन्त्रीको हैसियतमा जुन चीनमा चाहिँ नि तपाईँको चाहिँ जापान विरुद्धको जुन एउटा विशाल परेड चाहिँ जुन आयोजना गरेको थियो नि त चीनले, त्यसलाई चाहिँ आर्जुले टार्छिन्, त्यसलाई चाहिँ के के गर्छिन् भन्ने हिसाबले चाहिँ नि अमेरिकाको चाहिँ त्यो एक किसिमको एउटा चाहिँ नि त्यो इच्छा थियो कि चाहना थियो।
हो।
तर अब आफूले नै इस्टाब्लिस गरिदिएको एउटा कठपुतली चाहिँ नि हैन, दुई कौडीको औकात नभएकीलाई चाहिँ एउटा डाक्टरको पद दिएर सारा गरेर हैन।
सुन्नु न, कांग्रेसमा यो परिस्थिति सिर्जना भयो विशेष महाधिवेशनको।
र यहाँ आएर र मैले भने त तपाईँलाई त्यो भए हुनाले आरजूलाई चाहिँ नि त्यो तपाईँको चाहिँ के छ भन्दाखेरि देउवालाई चाहिँ नि जोइन गराइदिएकै हो। त्यो त उनैले भनेका छन्, देउवाले नै, हामीले आरोप लाग्नु पर्दैन नि त। यो त स्वयं चाहिँ नि तपाईँको आरजूले नै भनेको कुरो छ। जुलिया चाङ ब्लक भन्नेले नै हाम्रो लागि त उहाँ त एकदम गडफादर नै हो भनेका छन् है। भनिसके पछाडि यसरी चाहिँ जोडी बनाइदिन्छन् र उनीहरूको मिसनको लागि चाहिँ काम गर्नुपर्ने हुन्छ र त्यो निर्धारित समयमा काम गरेनन् भनेदेखि जरो किलो उखेलेर फालिदिन्छन्। र देउवा दम्पतिले खास पिटाइ खानुको कारण पनि यही थियो। र यो कस्तो हुन्छ भन्दाखेरि हाम्रो फेरि नेपालीहरूको मात्रै होइन, विश्वमा जहाँ पनि के हुन्छ भने ओह्रालो लागेको मृगलाई बाछोले पनि लखेट्छ भन्ने जुन छ नि त, अहिले देउवाको जीवनको उत्तरार्धमा सायद यही भएको पो हो कि भनेर अड्कलबाजी चाहिँ धेरैले गरे।
भनेपछि देउवाको दुखद विदाई हुने पक्का भयो अब।
होइन, उहाँहरूको होइन, देउवाको मात्रै होइन, कालान्तरमा गगनको पनि हुने त्यही नै हो। किनभने उहाँहरूले जति वर्ष राजनीति गर्नुभयो होइन, जुन चाहिँ क्षेत्रमा आएर उहाँहरूले क्रियाशील रहनु भयो नि त होइन, त्यसले न कङ्ग्रेसी जनलाई चाहिँ केही चाहिँ फाइदा पुर्यायो, न राष्ट्रले केही फाइदा पायो, न देशवासीले नै केही पायो। त्यो भए हुनाले उहाँहरूको कर्म जुन छ नि, कर्मको फल भोग्या मात्रै हो। यो पहिलो चरण हो, दोस्रो तेस्रो देख्न बाँकी छ।
जस्तो गगन आएपछि कांग्रेसमा हैन नयाँ नेतृत्व लिएर हामी चुनावमा जान्छौँ भन्ने एउटा जुन आउनुपर्छ भन्ने माग छ नि, त्यो माग त सम्बोधन हुने भयो।
हुँदैन त्यो। जस्तो नयाँ नेतृत्व आएर तपाईँको चाहिँ चुनावमा जाने भन्ने कुरो जुन तपाईँले भन्नु पनि त्यस्तो हुँदैन नि त। जस्तो गगनकै भाषालाई पैँचो मानेर मैले बोल्नु पर्दाखेरि गगनले के भनेका छन् भने गगन र विश्वप्रकाश दुवैजनाले हामी चाहिँ चुनाव नलड्ने भनेका छन् नि। भनेको मतलब चुनाव हुँदैन निर्धारित समय
होइन, उनीहरू पो नलड्ने, पार्टी लड्ला, सबै कुरा त होला नि त दिल्लीजी।
होइन, भनेको त्यत्तिकै नबुझी त बोलेनन् होला नि त। केटा हो तिमीहरू यो बोल है भनेर पर्दा पछाडि त उनीहरूलाई पनि निर्देशन दिने त कोही न कोही त थिए। त्यो भए हुनाले मलाई जहाँसम्म लाग्छ चुनाव नहुने चुनावमा यिनीहरूले उम्मेदवार पनि हुँदैनन् र चुनाव पनि हुँदैन।
चुनाव हुँदैन, यत्रो म्यादी के अरे निर्वाचन प्रहरीको चाहिँ भर्ना खोलिसक्यो
चुनाव हुँदैन। देश यो यस्तो छ, देश खोक्रो बनाउनु पर्ने छ नि त। जस्तो तपाईँलाई मैले एउटा सानो उदाहरण दिएँ, अहिले राष्ट्र ब्याङ्कको गभर्नरले चिन्ता व्यक्त गर्नु भएको छ, तपाईँलाई कतिको याद छ? जस्तो ब्याङ्कमा पैसा थुप्रियो, कर्जा लिने मान्छे आएनन् भन्ने कुरो जुन आएको छ नि त। अब तपाईँ आफै विचार गर्नुहोस्, यो त कस्तो संस्कारले बीजारोपण गर्यो मुलुकमा भन्नुहुन्छ भने आर्थिक क्षेत्रमा भनिरहेको छु मैले। तपाईँ म 10वटा गाई पालन गर्छु होइन, मलाई चाहिँ नि पैसा दे गाई किन्न भनेर चाहिँ तपाईँ ब्याङ्कमा जानुहोस्, तपाईँलाई चाहिँ नि दुनियाँ दिवाना माग्छ होइन, डकुमेन्टहरू त माग्दा तपाईँले चाहिँ नि त्यो ब्याङ्कमा धाउँदाखेरि बरु त्यो धाउने खर्चले दुईवटा गाई किन्न सक्नुहुन्छ, पाउनुहुन्न तपाईँले, हो भने भएको त्यही छ। अब तपाईँ के गर्नुहुन्छ भन्दाखेरि सहकारी ठग्नुहोस् होइन, ब्याङ्क वित्तीय संस्था ठग्नुहोस् र तपाईँलाई चाहिँ अदालतले जेलमा राखिदिन्छ र म निस्किन पाउनु पर्यो भन्नुहुन्छ भने तपाईँलाई करोड करोडको चाहिँ रातारात चाहिँ तपाईँलाई ब्याङ्क ग्यारेन्टी दिन्छ ब्याङ्कले। भनेपछि कुन हिसाबले ब्याङ्कलाई चाहिँ जनताले चाहिँ विश्वास गर्ने त, ल भन्नु पर्यो नि त। भनेपछि त्यो परिपाटीको विकास भएको छ र यसले गर्दाखेरि चाहिँ अब आर्थिक रूपमा पनि हामी दरिद्र नै भयौँ होइन, राजनीतिक रूपले पनि हामी दरिद्र भयौँ। यो सबै चाहिँ गरे कसले त भन्नुहुन्छ भनेदेखि मैले नयाँले भन्दिनँ, यो पुरानाहरूको अकर्मण्यताले गर्दाखेरि यो परिस्थितिको सिर्जना चाहिँ खडा भयो कि मुलुकमा। त्यसले गर्दाखेरि पहिले पहिलेका चाहिँ यो पाकेट मार भन्थ्यौँ नि हामी, बगली माराहरू, अब बाटोमा बसेर चाहिँ त्यो तिनवटा गोटी लिएर चाहिँ स्ट्राइकर चाहिँ यसो गरेर फुल कहाँ छ त्यो चिन्नु पर्यो भनेर पैसा राखेर ठग्थे, डाइस साइस खेलाउँथे होइन, लङ्गुर बुर्जा भन्छन् नि। अहिले डिजिटल ठगहरू निस्किए कि पुरानाले चाहिँ बेलैमा चाहिँ यो विषयलाई चाहिँ सम्बोधन गरे भए यो किसिमको पखेडा हुँदैन थियो। अनि निस्किन्छ त त्यो कारणले गर्दाखेरि नयाँ नयाँ डिजिटलहरू।
सुन्नु न, शेरबहादुर देउवा भन्दा त गगन अलिक ठिक होला नि त, किनभनेदेखि युवा पनि छन् होइन। अब शेरबहादुर देउवाले त 2 कार्यकाल चलाइसके, 5-6 चोटि प्रधानमन्त्री भइसके, अब नयाँ मान्छे आउँदा ठिकै होला नि त, युवा जेनजीको माग होइन।
जेनजी जुन तपाईँले भन्नुभयो नि हिजो सडकमा निस्किएका जेनजीहरू कहाँ कहाँ छन्, तिनीहरू सक्रिय छन् अहिले?
सक्रिय छन् त, अब सुदन गुरुङ हेर्नु न।
अनि सुदन कुन हिसाबले चाहिँ जेनजी हो?
अब जेनजीको सर्वोच्च कमान्डरै
तपाईँलाई म अर्को भनिदिन्छु ल।
सुजन लगायत चाहिँ त्यो दिन भएको चाहिँ जुन एउटा अराजकता थियो नि, म त्यसलाई आन्दोलन भन्दिनँ है, आन्दोलन क्रान्ति म दुइटै भन्दिनँ। त्यो अराजकताको श्रेय लिने अहिले जुन होडबाजी चलेको छ र यिनीहरू होइन, एउटा चाहिँ तपाईँको चाहिँ प्रक्रिया नबुझिकन, प्रक्रिया बुझ्नु सुझ्नु छैन। जस्तो आरएनएसीमा गएका छन् हाकिमलाई थर्काएका छन्, आयल निगमकोमा गएका छन् हाकिमलाई थर्काएका छन्, यो गर्नुपर्छ, तपाईँले यो गर्नुपर्छ, होइन भने राजीनामा दिए, यहाँ त्यहाँ थर्काएको त दृश्यहरू त देख्नुभयो होला नि त। भनेपछि त्यो जेनजीको आवरणमा गरिएको चाहिँ त्यो एउटा अराजकतालाई श्रेय लिनेहरू जो जो छन्, अब सबैभन्दा चाहिँ नि तपाईँको चाहिँ जोखिम चाहिँ यिनीहरूलाई छ अबका दिनमा। यिनीहरूलाई चाहिँ त्यो जुन मृतकका परिवारहरू छन् जहाँ देख्यो त्यही ठोक्छन्। अब
होइन, त्यो त तपाईँको मनोभावना हो होइन दिल्लीजी?
होइन, किनभने माग पनि पुरा भएन, अनाहकमा आफ्ना सन्तान गुमेका छन् हौ। अर्जुनजी कस्तो कुरो बुझ्नुहुन्न तपाईँ? अनाहकमा होइन त कहीँ सम्बोधन भयो त, र हुँदैन पनि। अहिलेका कुनै पनि बहालवाला मन्त्रीलाई तपाईँ सोध्नुहोस्, स्वयं प्रधानमन्त्रीलाई सोध्नुहोस्, यति त गर्दैौ न आमै, सक्ने भए पो गर्नु, सक्दैनन् के। त्यसो भए हुनाले त्यो अनाहकमा ती बिचरा चाहिँ नि ज्यान गुमाएका ती नानी बाबुका चाहिँ परिवारमाथि जुन वज्रपात परेको छ, जस्तो हामीलाई पनि पर्यो नि, सम्पूर्ण आम नेपाली जनतालाई वज्रपात परेको छ नि अनाहकमा, होइन र? अनि त्यसको चाहिँ श्रेय लिने अहिले जो जो छन् यिनीहरूको जीवन चाहिँ मैले सुरक्षित देख्दिनँ। अबका दिनको चाहिँ आक्रमण चाहिँ यिनीहरूमाथि हुन्छ भन्ने चाहिँ मेरो बुझाइ छ। त्यसो भए हुनाले यो नयाँ जेनजीहरूको जुन भनेर गगन थापाको तपाईँले नाम लिनुभयो नि, हिजो देउवाले पनि चाहिँ त्यही गरे, देउवाका यिनी पनि अनुयायी हुन्।
दिल्लीजी,
त्यसो भए उनीहरूले उनलाई त्यही गर्नु है भने हुनाले यिनले चाहिँ एसमेनको काम गरेका छन्। गगनलाई पनि यो विश्वास थिएन कि यति चाहिँ मान्छे हाम्रो पक्षमा आउँछन् भन्ने चाहिँ उनलाई पनि थाहा थिएन, तर भइदियो। किन भन्दाखेरि नेपाली कांग्रेस पार्टी पनि तपाईँको चाहिँ सभापतिले चलाउने कुरो भएन, सरकार पनि प्रधानमन्त्रीले चलाउने कुरो भएन। त्यसो भए उनीहरूले चलाउने चाहिँ तत्त्वहरू चाहिँ पर्दा पछाडि रहन्छन् र यत्रो आँट गर्ने भने त गगनले पनि चाहिँ त्यो परिकल्पना गरेका थिएन नि त, तर भइदियो। आगे आगे देख्दै जाओ भन्ने हुन्छ कि।
होइन, अब नयाँ परिस्थिति आयो होइन, रवि बालेनहरू मिले, कुलमानहरू मिलेर एउटा ठुलो शक्तिका रूपमा आउने भयो, त्यो हिसाबले दलहरू थर्कमान छन्। कांग्रेस पनि देउवाकै नेतृत्वमा त जान नसकिने भयो भन्ने छ नि त उनीहरूको।
यस्तो छ, जस्तो नयाँ तपाईँले भन्नुभयो नि रवि बालेन भन्नुभयो नि त, जस्तो जनताले प्रश्न त भोलिका दिनमा उठाउँछन् है।
हो।
सदनमै गगन थापाले सहकारीबाट कुन सहकारीबाट कुन मितिमा कति पैसा चाहिँ पाउँ भनेर निवेदन देखाइदिउँ, कहाँ कहाँबाट कति देखाइदिउँ, यो देखाइदिउँ, त्यो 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 देखाइदिउँ भनेर उनले चाहिँ जुन डकुमेन्टहरू चाहिँ त्यहाँ देखाएको थियो नि त, तर त्यो त सार्वजनिक भएन नि त।
हजुर।
त्यो कारणले गर्दाखेरि पनि साँच्चै यिनीहरू चाहिँ लुट्ने नै भए। अर्बौँको चाहिँ कुरा आएको छ कांग्रेस पार्टीभित्रैका नेताहरूको पनि विषयमा, तर रविको चाहिँ निश्चित एउटा करोडको रूपमा चाहिँ उसलाई चाहिँ जेलमा राख्ने भन्ने एउटा सहानुभूति चाहिँ रविले पनि चाहिँ तपाईँको बटुलेको अवस्था चाहिँ छ है मुलुकमा। यद्यपि मलाई अहिले पनि चाहिँ तपाईँको चाहिँ गगन र रविको रोज्छस् भन्दाखेरि म चाहिँ रविलाई रोज्दिनँ, म गगनलाई नै रोज्छु। अहिलेका दिनमा प्रचण्ड
होइन, तपाईँले रविलाई त रोज्दै रोज्नुहुन्न नि, तपाईँको त समस्या छ रविसँग।
होइन, मेरो समस्या होइन, समस्या उनमा हो। जस्तो अहिले बालेन र चाहिँ तपाईँको प्रचण्ड को रोज्छ, म प्रचण्ड नै रोज्छु, त्यति मात्र होइन। जस्तो रवि बालेन र चाहिँ तपाईँको चाहिँ नि राजेन्द्र महतो भन्ने छन् नि तराईका एकजना नेता, को रोज्छ, म राजेन्द्र महतोलाई रोज्छु।
हो। नयाँसित तपाईँलाई नफरत
नयाँसित मेरो नफरत नै होइन।
के हो त कुरो?
यिनीहरू भनेको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि जे जति चाहिँ नि तपाईँको मुलुकमा दुर्दशा चाहिँ भोग्यो नि त, देश र जनताले भोग्यौँ नि, भोगिरहेछौँ नि, त्यसको कारक तत्त्व भनेको पुरानाको चाहिँ तपाईँको 10% योगदान छ भने नयाँको 90% योगदान हो कि।
नयाँले त के मौकै पाएका छैनन् दिल्लीजी, के कुरो हो यो?
मौका नपाउँदा त यो चाहिँ नि गर्छन् भनेदेखि मौका पायो भने के गर्न, त्यही भएर यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ मौका दिनै हुँदैन भन्छु म।
ए घुमीफिरी पुरानाकै हातमा देश।
होइन, पुरानाको पनि यस्तो लगाम बिनाका चाहिँ भाषण टोलीहरू होइन, एउटा चाहिँ चाहिन्छ कि मियो चाहियो कि मुलुक चाहिँ तपाईँको मियो बिनाको दाइँ भयो कि त्यसले गर्दाखेरि यी यावत समस्याहरू चाहिँ तपाईँको छरपष्ट हुन्छन् मुलुकमा।
दिल्लीजी, अब चुनावको उम्मेदवारी दिने चाहिँ पुरै चाहिँ लहर छ होइन, मान्छेहरू चुनाव लड्नको लागि आतुर छन्। अब यही सिलसिलामा धरानका मेयर साहब हर्क साम्पाङ सुनसरी एकबाट लड्ने उनको निश्चित भइसक्यो, फेसबुकबाट घोषणा गरिसके।
होइन, साम्पाङले गरे पनि होइन, म त प्रश्न छ किराँती, उहाँ चाहिँ पहिलेको संस्कृति मन्त्री होइन।
त्यहाँबाट सुदन गुरुङ पनि लड्ने कुरो छ, ए सुदन किराँती पनि लड्ने हो,
यस्तो छ, हर्कजीले चुनाव चाहिँ संसदमा जित्नुहुन्न, जित्नुहुन्न र जिताउनु पनि हुँदैन।
जित्नुहुन्न? ए दिल्लीजी, तपाईँलाई मार्छन् है जनताहरूले।
मार्दैन, किन मार्ने? मेरो त मैले त लजिक दिने हो नि त होइन। जस्तो हर्कजीलाई मैले चाहिँ विरोध गरेँ होइन नि त, हर्कजीको मैले त उहाँको समर्थनमा बोलिदिइरहेको छु
यो समर्थन हो त?
हो नि। उहाँलाई तपाईँको चाहिँ नि एक कार्यकाल धरानको चाहिँ नि होइन मेयर त्यहाँका जनताले निर्वाचित गरे हुन् र आफ्नो जिम्मेवारीबाट भाग्नु हुँदैन है आधी बाटो भनेर। आधी बाटोबाट चाहिँ नि तपाईँको चाहिँ के छ भने मैदान खाली गर्न मिल्दैन हर्कजी। चुनाव त आजभोलि नभए अर्को फेरि पनि आउला। धैर्यताका साथ आफ्नो जिम्मेवारी पुरा गर्नुहोस्, आफ्नो कर्तव्यबाट चाहिँ पलायन हुने काम नगर्नुहोस् भन्दै आयो मैले। अब कसरी विरोध भयो त? यो विरोध त होइन नि त। त्यसो भए हुनाले यो किसिमको
भनेपछि हर्कजी चुनाव लड्नु हुँदैन?
होइन, लड्ने नलड्ने त उहाँको कुरा, तर मैले सल्लाह सुझाव दिँदाखेरि र हर्कजीलाई मात्रै होइन, सम्पूर्ण चाहिँ धरानका चाहिँ मतदाताहरूलाई मैले के स्पष्ट भन्न चाहन्छु भने हर्कजीले एक त मैदान खाली गरेर भाग्न मिल्दैन, दोस्रो कुरो उहाँ चाहिँ तपाईँको चाहिँ नि मेयरबाट राजीनामा दिएर संसदको चाहिँ उसमा होमिनुभयो भने उहाँलाई चाहिँ जमानत जफत गराइदिनुपर्छ।
जमानत जफत कहाँ हुन्छ?
जफतै गराइ ए बाबा लोक, तपाईँ एउटा काम गर्नुहोस् न, लोकप्रियताको पनि एउटा निश्चित मापदण्ड हुँदो रहेछ।
यति लोकप्रिय मान्छे, प्रधानमन्त्री हुने सपना
जस्तो माधव नेपाललाई हराएपछि रातारात चाहिँ नि तपाईँको चाहिँ लोकप्रियताको शिखरमा चढेका थिए नि झको सुवेदी, कहाँ छन् अहिले?
हो।
केपी शर्मा ओलीलाई झापा 64मा हराए होइन, विश्वदीप लिङ्गदेन कहाँ छन् अहिले उनी? त्यसो भए उनीहरूले यो सस्तो लोकप्रियता, पपुलिजमवाद भन्छ कि यसलाई, यतातिर हामी चाहिँ रमाउनु हुँदैन। यसले कालान्तरमा चाहिँ घाटा भनेको हामीलाई नै गर्छ कि तपाईँ हामीलाई नै गर्छ। त्यो भए हुनाले आफ्नो जिम्मेवारीबाट चाहिँ भाग्न चाहिँ मिल्दैन।
ए हर्क साम्पाङलाई भनेपछि चुनावै नलड्ने भन्ने सुझाव तपाईँको, नलड्नुहोस् भन्ने।
होइन, उहाँले आफ्नो पार्टीबाट उम्मेदवार खडा गरेर पाउनुभयो, तर आफू चाहिँ मैदानमा जान मिल्दैन कि मिल्दै मिल्दैन नि।
त्यो भनेर कहाँ हुन्छ? बालेनको यहाँ तयारी छ, रेणु दाहालको चाहिँ सर्वसम्मत भयो कि छैन?
होइन बालेन होइन, मैले त के भन्छु भने यहाँ बालेनको त यस्तो छ नि त, दुईबाट उठ्ने भन्ने चर्चा चल्यो होइन। दुईबाट उठ्दाखेरि तपाईँको यस्तो छ नि त, जस्तो बालेनले लगभग लगभग कुरा बुझे, उनलाई पनि तयार पार्ने टिम त छ नि त, जुन त्यो उहाँ पर चाहिँ काठमाडौँको पनि अलिकति दुर्गम दुर्गम ठाउँतिरको चाहिँ एरियादेखि लिएर सुगम ठाउँसम्मै त्यो पर्छ कि 2 नम्बर ठुलो क्षेत्र सम्भवतः भूगोलको हिसाबले क्षेत्र नम्बर 2 काठमाडौँको ठुलै हो होइन।
हजुर।
मतदाता पनि तपाईँको चाहिँ अब बाक्लो उपस्थिति छ होइन, जस्तो यो पेप्सीकोला टाउन प्लानिङ भयो होइन, कोटेश्वर एरिया भयो, र मलाई जहाँसम्म लाग्छ यो गौशाला बत्तिस पुतली एरियाको एउटा पेरिफेरीमा यो हामी अहिले जहाँ संवाद गरिरहेका छौँ यो तिनकुने गैरी गाउँ होइन, यो क्षेत्रदेखि लिएर त्यो पर नाङ्ले भारेसम्मको चाहिँ क्षेत्रलाई समेट्छ कि यो क्षेत्रले। र त्यहाँनिर मलाई जहाँसम्म लाग्छ 1 लाखको हाराहारीमा रहेका यो युथ काउन्सिल भन्छ नि जुन अमेरिकन युथ काउन्सिलको मेम्बरहरू यो ठाउँमा त्यति नहोलान् होइन। जस्तो एउटाले 10 जनालाई कभर गर्छ भनिएको छ नि त, भनेपछि 1 लाखको हाराहारीमा रहेका अमेरिकन युथ काउन्सिलका दलालहरूबाट अलिकति मुक्त क्षेत्र हो कि यो होइन। त्यो हिसाबले चाहिँ बालेनलाई पनि अलिकति चुनौती छ यो ठाउँमा। र बालेनलाई के का लागि चाहिँ मतदान गर्ने आम नेपाली जनताले?
अरे प्रधानमन्त्री हुँदैछन् दिल्लीजी, नयाँ मान्छे, मधेसीको छोरो।
प्रधानमन्त्री होइन, मधेसी भने त मधेसी मधेसी मदिरा दिउँसै सेवन होइन, मधेसीको अर्थ त त्यो त ए बाबा हुने नै त्यही हो।
यो खालको हुँदैन है दिल्लीजी तपाईँ।
उनी त फेरि आइस भन्ने चाहिँ लागु औषध चाहिँ प्रयोग गर्छन्। यदि यो मैले चाहिँ गलत बोलेको रहेछु भनेदेखि बालेनको स्वास्थ्य परीक्षण गरौँ न, उतै हो त घर यहाँ परतिर होइन। त्यसो भए उनीहरूले यस्ता चाहिँ तपाईँको चाहिँ ट्यापे गजेडीहरूलाई तपाईँको चाहिँ प्रधानमन्त्री बनाइयो भने महानगरको चाहिँ मेयर बनाउँदाखेरि त यो हविगत भयो मुलुकको भने प्रधानमन्त्री बनायो के होला?
होइन, यत्रो काफी चर्चा छ उनको, त्यो तपाईँ के भनिराख्नु भएको छ?
चर्चा छैन, मैले त चर्चा देख्दिनँ, कुप्रचार चाहिँ गराइएको छ। सोसल मिडिया 70 करोड पुगेछ अहिले, महालेखामा गएर बुझ्नु त
के चाहिँ 70 करोड पुगेछ?
बेरुजो
के को फेरि
होइन, सबैलाई मैले भन्दिनँ होइन, उसलाई चाहिँ हाइलाइट गर्दै बापत चाहिँ जुन भुक्तानी गर्नुपर्छ नि, तपाईँहरू जस्तै सञ्चारकर्मीलाई भुक्तानी गरेको चाहिँ त्यति पुगिहाल्छ सर।
रेणु दाहाल र तपाईँको चाहिँ त्यही क्षेत्रबाट चाहिँ सोभिता गौतम जो चाहिँ काठमाडौँ 2कै हुनुहुन्थ्यो होइन, उहाँहरूको एउटा रोचक प्रतिस्पर्धा हुन लाग्यो भन्छन्। रेणुले काफी काम पनि गरिन् भन्ने कुरो छ।
यो चाहिँ यस्तो हुँदो रहेछ, जस्तो रेणुलाई पनि मैले के भन्छु भने अहिले त हतार नगर्नु हो भन्छु कि, हतार गरेर काम छैन, उनको कार्यकाल अझै बाँकी छ। जस्तो हर्कलाई मैले यो भन्छु भने त रेणुलाई पनि मैले त्यही भन्ने हो, बालेनलाई पनि त्यही भन्ने हो कि होइन, गोपी हमाललाई पनि मैले त्यही भन्ने हो।
होइन, राजीनामा दिएर त जान पाइयो नि त।
होइन नि, राजीनामा दिनका लागि चाहिँ जनताले निर्वाचित गराए हुन् र भोलिका दिनमा चाहिँ होइन संसदको चुनाव हुन्छ अनि त्यहाँ तिमी त्यहाँ जाऊ भनेर चाहिँ मतपत्र चबाएको हो र त्यहाँको चाहिँ प्रतिनिधिले होइन नि त। रेणुले त यस्तो जवाफ दिनु पर्ला नि त। मैले के भनिरहेको छु भने जस्तो भरतपुरमा चाहिँ समस्या मैले एउटा देखेँ कि डरलाग्दो समस्या। रेणुलाई मैले अहिले के भन्छु भन्दाखेरि राजीनामा दिएर चुनावमा चाहिँ होमिने काम नगर्नु। किन नगर्नु भन्दाखेरि कार्यकाल बाँकी नै छ। र अर्को चाहिँ समस्या के हो भने जस्तो सोभिता यहाँबाट चितवन जानुको कारण तपाईँले के बुझ्नु भएको छ?
होइन, उनको त विवाह त्यहाँ भएको रहेछ, त्यो भएर जाँदै हुनुहुन्छ नि उहाँ त।
होइन, विवाह भएको कि छोडपत्र भएको कि के हो?
होइन, चितवनमा विवाह भयो उनको।
होइन, विवाह त भयो कि श्रीमान कहाँ हुनुहुन्छ अहिले?
ए, त्यो त मलाई थाहा भएन दिल्लीजी, तर उहाँको क्षेत्र चाहिँ
हो। त्यसो भए उनीहरूले यहाँ त कस्तो चाहिँ संवेदनशील विषयमा चाहिँ यिनीहरूले चाहिँ जनताको मनोभावना चाहिँ होइन दुरुपयोग गर्छन् भन्ने कुरो। जस्तो तपाईँले झापाको अलिअलि बुझ्नुहुन्छ नि राजनीति, 48 सालमा चाहिँ जस्तो झापा क्षेत्र नम्बर 1बाट द्रोणाचार्य छेत्री, 2मा सिपी मैनाली होइन, 3 नम्बरमा को उठेर देवी ओझा होइन, 4 नम्बरमा नारायण सिंह राजवंशी, 5मा आरके मैनाली, 6मा केपी ओली होइन।
झापाको बुझिहालिन्छ नि।
चुनाव त जिते, जितेर चाहिँ के गर्दा भन्दाखेरि के गर्नुपर्छ भन्ने नै थाहा छैन कि कसैलाई। यदि यो ठाउँमा चाहिँ एमालेका मात्रै नेताको मैले कुरो गरेँ होइन, यदि कङ्ग्रेसकै थिए भने पनि के गर्नुपर्छ सदनमा आएर भन्ने सामान्य ज्ञान पनि थाहा छैन कि कसैलाई। अब त्यहाँ के भइदियो भन्नुहुन्छ भने चुनाव त भयो 51मा मध्यावधि, अनि के गरे भन्दाखेरि त्यो चुनाव क्षेत्र चाहिँ साटासाट के, आरके यता 5मा आउने, सिपी 2मा जाने, देवी ओझालाई अर्को ठाउँमा पठाउनु, त्यो काम भएको थियो कि। त्यसो भए उनीहरूले सोभिताले पनि तपाईँको चाहिँ जस्तो 64मै पनि चाहिँ तपाईँको चाहिँ माओवादीले जाँदाबाट जिते नि त, जस्तो धर्मशिला चापागाईले 4मा जितेन होइन, अनि पछि दोस्रो संविधान सभाको चुनावमा त उनले त्यो केही गर्नै सकेनन् नि त, नसके पछाडि 3 नम्बरमा गइन् होइन, अर्को विश्वदीपको त नाम निशानै हरायो। भनिसके पछाडि त्यो जनतालाई पनि प्रत्यक्ष के दिनुपर्ने हो एउटा हुन्छ नि त, सम्बोधन गर्नुपर्ने, जाने आउँदैनन्। त्यो भए उनीहरूले क्षेत्र छोड्ने चाहिँ तपाईँको चाहिँ यो पुरानो रोग हो, यो नयाँले चाहिँ पुरानोबाटै सिकेको अवस्था छ। त्यसो भए उनीहरूले सोभिता
भनेपछि रेणु कि सोभिता त तपाईँको?
होइन, मेरो नजरमा दुइटै होइनन्। एउटा चाहिँ तपाईँको चाहिँ ऊ पनि जिम्मेवारीबाट भाग्ने, यो 2 नम्बर क्षेत्रको यो क्षेत्र हो नि त सोभिताले जितेको, म जहाँ बसोबास गरिरहेको छु, उनले के यहाँका जनतालाई के सम्बोधन गरिन् त, यहाँका जनताको आवश्यकतालाई कहाँ के गरिन् त, उनले केही गरेको अवस्था छैन नि त। त्यसो भए उनी मैदान छाडेर चाहिँ चितवन जाने कुरा गरिन् र त्यही ठाउँमा चाहिँ नि तपाईँको रेणु दाहालको पनि चर्चा चल्यो। त्यसो भए उनीहरूले यी दुइटै पात्रहरू चाहिँ तपाईँको चाहिँ नि उपयुक्त होइनन् चितवनको चाहिँ विषयमा। विकल्प त्यहाँका जनताले आफै फैसला गर्नुन्।
दिल्लीजी यो अहिले
दुवैजना चाहिँ तपाईँको चाहिँ जिम्मेवारीबाट चाहिँ भागेका हुन्। एउटाले चाहिँ तपाईँको चाहिँ के छ भने जिम्मेवारी वहन चाहिँ गरे, तर अर्कोले चाहिँ गर्नै नचाहेको कि अवस्था त्यो हो।
दिल्लीजी सुन्नु न, अब अहिले नि सुशीला कार्की नेतृत्वको सरकार छ, सरकारका मन्त्रीहरूको पनि विभिन्न विवाद आइरहेछ। कुलमान घिसिङले भर्खरै मात्र राजीनामा गरे। यी बब्लु गुप्ता भन्ने जो चाहिँ हाम्रो अहिलेको माननीय चाहिँ युवा तथा खेलकुद मन्त्री हुनुहुन्छ, उनको पनि राजसभातिर कनेक्सन देखिएको छ। त्यो हिसाबले त राजीनामा दिनुपर्ने, तर यो अमेरिकाको चक्कर आयो नि त उनको फेरि।
होइन नि, त्यो त मैले तपाईँलाई के भने यो जुन जेन्जीको आवरणमा गरिएको अराजकता जुन थियो नि, यो सबै दलहरूको चाहिँ नि योगदान चाहिँ तपाईँको चाहिँ नि होइन प्रतिशतमा तलमाथि होला, तर सबैको सहभागिता थियो। र विशेष गरी चाहिँ तपाईँको माओवादी र चाहिँ राजसभाको चाहिँ तपाईँको चाहिँ महत्त्वपूर्ण योगदान हो कि त्यो दिनको। त्यो भए हुनाले बब्लु पनि त्यहाँ जोडिन्छन्, यो सामान्य कुरा हो। र जहाँसम्म मलाई लाग्छ त्यो दिन जस्तो दुर्गा प्रसाई लगायतका चाहिँ केही व्यक्तित्वहरूले जुन चाहिँ भिडियो फुटेजहरू सार्वजनिक गरेको चाहिँ अवस्था छ नि त, त्यो हिसाबले चाहिँ तपाईँको के भयो भन्दाखेरि अमेरिकाकै युथ काउन्सिलका मेम्बरहरू त्यहाँ पनि भए र अमेरिकी दूतावासले बाँसका चाहिँ कुटनीतिज्ञहरू नि सक्रिय भएका कुराहरू त आए नि त। त्यो भए हुनाले सावधान रहनु नै उचित हुन्छ है। यो नयाँ पार्टी जुन राजसभा सासभा जुन भनिएको छ नि त यसमा। र जहाँसम्म बब्लु गुप्ताको चाहिँ तपाईँको चाहिँ त्यो प्रकरण जुन छ नि, उनलाई कसरी हाइलाइटमा ल्याइयो भन्दाखेरि तपाईँले एकपल्ट युट्युबमा चाहिँ सर्च गर्न पनि सक्नुहुन्छ होइन, यो क्राइम पेट्रोल भन्छ कि
भारतको।
त्यहाँ चाहिँ तपाईँको पुराना पुराना केसहरूको पनि चाहिँ त्यहाँ अनुसन्धान हुँदो रहेछ कि। यो जुन सातो बाटोदेखि माथिल्लोपट्टि उकार्खोतर्फ आउँदाखेरि एउटा चाहिँ स्कुटीलाई हो कि कसलाई हो चाहिँ पैदल यात्रुलाई चाहिँ घाइते बनायो, अनि बब्लु त्यही बाटो आउँदै थिए होइन, उनले चाहिँ अस्पतालमा लगे के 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 गरेर उनलाई त्यहाँबाट हाइलाइट ल्याइ गराइएको थियो नि त। भने पछाडि त्यो निर्दोष चाहिँ व्यक्ति जो दुर्घटनामा परेको चाहिँ जुन अवस्था छ नि त, त्यो डिजाइनमा त भएको होइन, यसमा पनि अनुसन्धान गर्ने चाहिँ निकाय छ कि छैन भने पछाडि यसरी चाहिँ देश र जनतालाई चाहिँ तपाईँको चाहिँ के छ भने बर्बादी बनाएर चाहिँ केही मिडियाहरूको चाहिँ तपाईँको चाहिँ होइन प्रायोजनमा चाहिँ उसलाई रातारात हाइलाइट गराएर चाहिँ मन्त्री प्रधानमन्त्रीसम्म बनाइदो रहेछ, खेल त्यो हुँदो रहेछ। भनेपछि उनलाई चाहिँ एकपल्ट अब चाहिँ विवादमा आए राजसभामा जोडिए भनेपछि एकपल्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि मूलकै पानी खाउनु त, यहाँ त यो सहायक भयो होइन, 22 धारा मात्रै भयो, मूल नै कहाँ छ त, एकपल्ट पुगेर आउँ भन्ने कुरो उनको पनि त्यो नराम्रो म भन्दिनँ, एकपल्ट पुगेर आउन दिए हुन्छ।
होइन, क्या यो मजाक गरिरहेको दिल्ली चाहिँ सिरियस कुरो हो यो त।
होइन, सिरियस नै हो त, मैले मन्त्री जस्तो होइन, मन्त्री नै हो त।
मन्त्री जस्तो मान्छेको चाहिँ अनि
मन्त्री बहालवाला मुलुक एउटा ल भनाइ छ नि, सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनिएको छ। ती नेपाली जनताले मतदान नगरी मन्त्री भएको छ केटो। अनि उसको
मतदान त कहाँबाट हुन्छ अब? जेनजी विद्रोहपछि संसदै छैन।
सुन्नु न, अब त्यो केटो एउटा चाहिँ तपाईँको चाहिँ राष्ट्रको चाहिँ ध्वजावाहक हल्लाएर चाहिँ अमेरिका पुगेर आउँछु भन्न नपाउनु किन? पाउनुपर्छ, जान दिया भन्छु म त, किन विरोध गर्नु? जाओ चाहिँ 31 खर्ब जति चाहिँ विदेशी मुद्रा सिन्चित छ अरे, त्यो के का लागि? अब काहीँ चाहिँ तपाईँ उत्पादनमूलक क्षेत्रमा चाहिँ काहीँ कसरी लगाउँदैन होइन, यसो 1-2 करोड चाहिँ डलर खर्च गरेर आउँछ केटो, के बिग्रिन्छ?
होइन दिल्लीजी, जस्तो उनी पनि त राजसभासँग जोडिएका हुन्, उनले पनि राजीनामा दिनुपर्छ, कुलमानले दिए भन्ने कुरा त उठिरहेछ नि त।
होइन, कुलमान त तपाईँको चाहिँ राजसभाको सदस्य नै होइन नि, उपसभापति पो हो त। कुरा बुझ्नु भएन? त्यसो भए हुनाले उनलाई विवादमा जसले जे जे गर्छन् गर के, छुट दिउँ न, छुट दिनुपर्छ। राम्रो कुरो मैले भनौँ भनेदेखि गाली गर्न थालिहाल्छन् जनताले, ए ओलीको कति पैसा खाइस्, प्रचण्डले कति दियो भन्छन्। अब न मेरो चाहिँ उनीहरूसँग न लेना न देना। तर मैले के मात्रै भनिरहेको छु भने जस्तो देउवाले कति पैसा दियो तँलाई भन्छन्, ऊ त्यो ब्याडमिन्टन खेल्न जान्छु कि म पारी बिहान, अझ जान नि छाडेँ। किन भन्दाखेरि चाहिँ खनाल चाहिँ तपाईँले यसो तपाईँलाई कति दिन्छ देउवाले, आर्जुले कति दिन्छन् भन्छन्। न चाहिँ आर्जु र चाहिँ देउवासँग मेरो सम्पर्क न केही न केही, उनीहरूले दिए पनि मैले किन दिनु होइन, तर भएको भनिदिने हो नि त मैले। भनेपछि पुराना प्रतिको नफरत चाहिँ अहिले चाहिँ छताछुल्ल चाहिँ भएको छ है, किनभने यिनीहरूले पनि सिनको पनि भाँच्ने काम चाहिँ गरे होइनन्। त्यो भए हुनाले मैले चाहिँ विनम्रतापूर्वक के आग्रह गरेँ भने जस्तो देउवालाई पनि त्यो जुन विशेष पक्षधरहरू छन् नि त्यहाँ आउनु सम्बोधन गरिदिनु, ल मैले राजीनामा दिएँ भने सम्मानित जीवन चाहिँ बाँचे हुन्छ भन्छु म, सम्मानित हुन चाहन्छन् भने। र ओलीले पनि गर्ने त्यही हो,
ओलीले त कहाँ गर्ने, उनी त अनुमोदन भइसक्यो नि दिल्लीजी, अर्को 4 वर्षको लागि।
बाँकी छ नि अझै विशेष अधिवेशन बोलाउन सकिँदैन फेरि, यिनीहरूको काङ्ग्रेसको जस्तो सकिन्छ होइन, त्यो चाहँदैनन्। भनेपछि यिनीहरूको कारणले गर्दाखेरि पुराना तथा चाहिँ ठुला भनिएका दलहरू चाहिँ तपाईँको चाहिँ रासोन्मुख अवस्थामा चाहिँ छन्। यसलाई चाहिँ तपाईँको लेखा परिषदको भाषामा डिप्रिसिएसन भन्छ कि, त्यहाँ गएको अवस्था चाहिँ हो।
दिल्लीजी, अब देउवा जस्तो एउटा स्टलवर्ट होइन, तपाईँको चाहिँ यत्रो चाहिँ एउटा चाहिँ व्यक्तित्व भएका मानिसलाई त गगन थापाले त फु गरे त।
जस्तो फु गरे देउवालाई अनि गगन थापालाई फु गर्ने चाहिँ को त? पछाडि त कोही छैन नि त।
गगन थापालाई त
जस्तो तपाईँलाई मैले प्रश्न भनिदिन्छु, होइन महाधिवेशन प्रतिनिधिलाई चाहिँ एकीकृत गर्ने कसले त?
महाधिवेशन प्रतिनिधि छन्।
जस्तो 8 महिनादेखि तपाईँले अघि भन्नुभयो नि जेनजी विद्रोह भन्नुभयो, ती नानी बाबुहरू त 8 महिनादेखि माइन्ड वास गरेर ल्याइएका थिए नि त सडकमा, त्यसको बेनिफिट त सुशीला कार्कीले खाइराखेका थिइन्। कस्तो बुझ्नुहुन्न तपाईँ? अनि त महाधिवेशन प्रतिनिधिहरूलाई पनि तपाईँको चाहिँ एउटा ठाउँमा चाहिँ केन्द्रीकृत गर्नको निम्ति भूमिका खेल्ने त पर्दा पछाडि अरू नै छ नि डिप स्टेटले, त्यो त अगाडि देखिएको गगन न हो बिचरा। भोलिका दिनमा उसले पनि एसमेनको भूमिका निर्वाह गर्न नसकेको खण्डमा त गगनलाई पनि चाहिँ देउवालाई भन्दा चाहिँ क्रूर तरिकाको चाहिँ हत्या हुन्छ नि, यो हामीले बुझेका छौँ नि। यति कुरो त कङ्ग्रेसीजनले पनि बुझ्नु पर्यो, तर बुझ्दैनन्।
उनीहरू कांग्रेस कांग्रेसकै लागि भइदिएनन् कि व्यक्तिका लागि भइदिए। एमाले पनि चाहिँ एमालेका लागि भएनन्, व्यक्तिका लागि भए। व्यक्ति पूजा गर्दाखेरि चाहिँ हरेक दलमा यो किसिमको चाहिँ तपाईँको चाहिँ नकारात्मक सन्देश चाहिँ जनतामा जान्छ है र जनताबाट नाङ्गिनु पर्छ भन्ने सामान्य चाहिँ चेत पनि पलाएको मैले चाहिँ देखिनँ। त्यसले गर्दाखेरि कालान्तरमा यिनीहरू सबैलाई चाहिँ हानि नोक्सानी नै पुग्छ।
कांग्रेस विभाजन हुने सम्भावना चाहिँ कति छ?
होइन, मुलुक नै विभाजनको चाहिँ अवस्थामा पुगिसकेको छ। कांग्रेस विभाजन हुँदाखेरि किन टाउको दुखाउने हुन्छ नि, हिजो पनि भएकै हो।
तपाईँलाई त खुसी होला र हाइसन्चो।
होइन, मलाई त वनमा बेल पाएको न हर्ष न विस्मत के, यिनीहरू एक एक ढिक्का हुँदाखेरि तपाईँ हामीले के पाएको थियौँ, फुट्दाखेरि के पाउँछौँ?
होइन, एउटा मिलेर जाँदाखेरि त चुनावमा राम्रो गर्ने, एउटा स्थिर सरकार बन्ने।
होइन, हुँदैन। ए हजुर हुँदैन, कति भन्नु। यसो बालक अहिले यो संविधान चाहिँ लेखिदिँदाखेरि मुलुक चाहिँ नेपाल भन्ने देश यो नेपालको चाहिँ राजनीतिक अस्थिरतामै चाहिँ नि होइन रुमाल लियोस् भनेर लेखिदिएका छन् नि त। समान यो निर्वाचन प्रणाली जुन छ त्यसले चाहिँ कहाँ तपाईँको स्थिर दुई तिहाईको सरकार चाहिँ हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था आएन मुलुकमा। अनि कुन बहुमतको चाहिँ कुन दीर्घकालीन चाहिँ तपाईँको चाहिँ स्थायित्वको कामना गर्नुहुन्छ तपाईँले? वर्तमान संविधानको धारा कुन टेकेर चाहिँ स्थायित्वको कामना गर्नुहुन्छ भन्नुहोस् त मलाई।
हुन्छ टिलीजी, समय दिनुभयो यहाँलाई धेरै धन्यवाद छ।
ल धन्यवाद यहाँलाई पनि धेरै धेरै।